यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा सर्वप्रथम नमस्कार छ र हाम्रो व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई आजको यस प्रेस मिट कार्यक्रममा स्वागत पनि गर्न चाहन्छौँ। र यो प्रेस मिटको मुख्य उद्देश्य यहाँहरूलाई थाहा नै छ। अब लम्कीचुहा अस्पतालदेखि लिएर अहिले प्रादेशिक अस्पताल स्थापना गर्नुको लागि हामीलाई के कति कठिनाइहरू आएर के कति हामीले चरणहरू पार गरिरहेका छौँ, यी सबै कुराहरूको यहाँहरू समक्ष हामी जानकारी दिन चाहन्छौँ। र म सुरुवाती अवस्थाको कुरा गर्न चाहन्छु। धेरै कुरा त यहाँहरूलाई थाहा नै छ कि कार्यपालिकाको, नगरपालिकाको कार्यपालिकाले अनि अस्पताल कार्यसमितिले एउटा प्रकारको निर्णय गरेर यो 15 सयको नगर अस्पताललाई प्रादेशिक अस्पताल बनाइदिनु पर्यो भनेर उहाँहरूको आग्रह अनुसार नै प्रदेशको पहलमा भनौँ न हाम्रो सङ्घीय मन्त्रालयले गरेको निर्णय हो। त्यहाँनिर के थाहा हुन्छ भने अब सङ्घीय मन्त्रालयले प्रदेश अस्पताल बनाइसक्यो, कसलाई बनायो त भने नगर अस्पताललाई बनायो। लम्कीचुहा नगर अस्पताललाई प्रदेश अस्पताल बनाइसकेको अवस्थामा, स्वीकृति दिइसकेको अवस्थामा नगर अस्पताल लम्कीचुहा नगर अस्पताल छैन। कानुनी रूपमा लम्कीचुहा नगर अस्पताल कुनै पनि ठाउँमा भेटिन्न। त्यसैले गर्दा नगर अस्पताल छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र नगर अस्पताल ल्याउनुको लागि वास्तवमा भन्ने हो भने यो टोटल श्रेय यदि हामीले भन्नै पर्ने हुन्छ, कसैका व्यक्तिगत कुराहरूका आफ्नो ठाउँमा छ, मुख्यमन्त्री कमलबहादुर शाहको एकदमै then हो। किनभने उहाँकै पहलमा मात्रै सम्भव भएको हो। किनभने नजिकै जस्तो हाम्रो टिकापुर प्रादेशिक अस्पताल छ, यहाँ नहुनु पनि सक्थ्यो होला केही कारणले गर्दा। त्यसैले उहाँले एउटा प्रकार आफ्नो क्षेत्र भएको हुनाले र एउटा चाप भनौँ त्यो पनि धेरै भएको हुनाले र यसको क्षेत्र पनि धेरै भएको हुनाले गर्दा धेरै पेसेन्टहरूको फलो पनि हुने भएको हुनाले गर्दा यसलाई प्रादेशिक अस्पताल बनाउनुपर्छ भन्ने एउटा प्रकारको अडानले गर्दा यो बनेको हो। त्यसैले गर्दा यो स्वीकृति आइसकेपछि होइन, यो बनाउने सिलसिलामा उहाँले भनौँ न पुस 20 गते पहिलो पत्र पठाएको छ। यहाँ सबैलाई थाहै छ त्यो कुरा। पुस 20 गते पहिलो पत्र कसलाई पठाइएको छ भने नगरपालिका कार्यकारीलाई पठाइएको छ। वास्तवमा पत्र भने कसलाई जान्छ भने एउटा कार्यालयले, सामाजिक विकास मन्त्रालयले अर्को कार्यालय नगरपालिकाको कार्यालय प्रमुखलाई नै पठाउने हो र त्यो कार्यान्वयन गर्न पनि कसले जाने हो भने कार्यकारी प्रमुखले नै जाने हो। र त्यो पौष 20 गतेको पत्र जोगबुढा अस्पताल प्रादेशिक अस्पताल र लम्कीचुहा अस्पताललाई अथवा जोगबुढा जो छ नि त्यहाँ परशुराम नगरपालिका र यो लम्कीचुहा नगरपालिकालाई एउटै प्रकारको पत्र गएको छ। एउटै प्रकारको पत्र गएपछि उनीहरू पछिल्लो दिन नै यहाँ के आइसकेका छन् भने सम्झौता गर्न गइसके र त्यो उद्घाटन पनि भइसक्यो। तर यहाँ चाहिँ उहाँलाई पटक पटक 3-4वटा पत्र पठाउँदाखेरि पनि उहाँ सम्झौता गर्न जानु भएन। जो उहाँ अहिले एमओयु भनेर भनिराख्नु भएको छ, त्यो एमओयुको अर्थ पनि छुट्टै, त्यो अङ्ग्रेजीबाट भनेर छुट्टै कुरा त केही होइन, त्यो भने पनि सम्झौता पत्र नै हो। त्यसैले गर्दा ती सम्झौताहरूमा विभिन्न कुराहरू आउँछन् होला होइन। ती कुराहरू 3-4 पटकसम्म पत्र पठाउँदाखेरि पनि उहाँ सम्झौता गर्न नगइसकेपछि प्रादेशिक अस्पतालका कार्यविधिहरू प्रादेशिक अस्पतालको काम कारवाही त रोकिने भयो। त्यसैले गर्दा त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि वास्तवमा के हो त भने प्रदेश सरकारले, सामाजिक विकास मन्त्रालयले हाम्रो यो जो टिम छ नि अहिले जो हजुरले सुनिराख्नु भएको छ त्यो टिमलाई के भयो त भने नियुक्ति गरेको हो है। अब यहाँनिर हजुरहरूले क्लियर के हुनुपर्छ भने जस्तो एमओयु अहिले उहाँले के जिद्दी गरिराख्नु भएको छ भने एमओयु म गर्न आउँछु तर ती सम्झौता के गर्नुपर्छ भने अगाडिका अमान्य सम्झौताहरूलाई चाहिँ क्यान्सल गर्नुपर्छ भन्नुभएको छ। सामाजिक विकास मन्त्रालयले दिएको नियुक्ति हो। तर त्योभन्दा अगाडि सामाजिक विकास मन्त्रालयले पटक पटक पत्र पनि पठाएको छ, तर पत्रको अनुसार नभइसकेपछि उसले एक प्रकारको आफ्नो एक्सर्साइज गरेको छ। त्यसपछि त्यो कुरामा अल्झिनु भने के हो त भने बेकार हो। फेरि अर्को कुरा के हो त भने कार्यविधि के छ त, यो प्रादेशिक अस्पतालको कार्यविधिमा के छ त भने सामाजिक विकास मन्त्रालयले नै नियुक्त गर्ने भन्ने छ। स्पष्ट त्यहाँनिर छ, लेखिदिएको छ कार्यविधिमा। हजुरहरू सबैले अध्ययन गरिसक्नु भएको छ त्यो कुरो, किनभने पत्र पत्रिकामा फेसबुकमा सबै आइसकेका छन्। त्यसैले गर्दा स्पष्ट के लेखेको छ भने प्रदेश मन्त्रालयले नियुक्ति गर्ने भनेर लेखेको छ। बाँकी समझदारीको कुरामा हो, मैले एउटा कुरा के कोट्याएँ भने उहाँ त्योभन्दा अगाडि गइदिएको भए सायद हामी बन्थेनौँ होला, किनभने एक प्रकारको सहमति अनुसारको अथवा केही थपघट हुन्थ्यो होला, समिति अर्को आउँथ्यो होला। तर उहाँ नगइसकेपछि के भयो त भनेपछि हामी बन्यौँ। त्यो बनिसके पछाडि पनि उहाँलाई के भएछ त भने पत्रचार भएको छ।
फेरि यहाँ प्रदेश अस्पताल बन्नमा उहाँलाई के घाटा हुन्छ त? 146 जना डक्टरहरूको टिम आउँछ, 12-15 जना विशेष स्पेसलिस्ट डक्टरहरू आउनुहुन्छ होइन, स्त्रीरोग विशेषज्ञ, बालरोग विशेषज्ञ, अनि अपरेसन जस्ता कुराहरू, डायलिसिस जस्ता कुराहरू, सर्प सम्बन्धी उपचारका कुराहरू भयो, सारा कुराहरू यहाँ वरिपरि आम नागरिकले त्यो सेवा सुविधा पाउँछन् भने आफू एक स्टेप पछाडि भएर पनि एउटा जन सेवक हुँ भन्ने मान्छेले त ब्याक भएर पनि सम्झौता गरेर जानु पर्थ्यो मेरो विचारमा है। त्यो नगइसकेपछि फेरि पत्राचार भएको छ। तर पत्राचारको कुनै पनि प्रकारको उत्तर नगइसकेपछि उहाँ सोझै त्यसपछि केमा जानुभएको छ भने सर्वोच्चमा जानुभएको छ। यी मुद्दाहरूलाई लिएर उहाँले 5-6 वटालाई प्रतिवादी बनाएर सर्वोच्चमा जानुभएको छ। अनि सर्वोच्चले के दियो त त्यो पनि तपाईँहरूले थाहा पाउनु भएको छ, किनभने सर्वोच्चले यसमा अन्तरिम आदेश अर्थात् रोक्न नमिल्ने भनेर दिएको छ होइन। भनेको मतलब के हो त भने प्रदेशले आफ्ना काम कारबाहीहरू अगाडि बढाउन् भनेर त हो नि। त्यो भइसकेपछि पनि उहाँ एक प्रकारको सम्झौतामा जानुपर्थ्यो कि त्यसपछि पनि हामीले भनेका छौँ, अर्थात् मुख्यमन्त्रीज्यूले भन्नुभएको छ फेरि अर्को पत्राचार गर्नुहोस्, त्यसपछि पनि अर्को पत्र गएको छ, आएको छ भनौँ न। अब त्यसपछिको नाटक के भयो त ल भन्नुहोस्। त्यसपछिको नाटक के भयो भने उहाँ जानुभयो ल, त्यो सर्वोच्चबाट अन्तरिम आदेश नआइसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि के भयो त्यहाँ भनेपछि उहाँहरूले त्यो के राज्य मन्त्रीसँग बसेर त्यो सिग्नेचर गर्नुभयो, एक प्रकारको गर्नुभयो, तर क्लोजिङ उहाँको मात्रै सिग्नेचर छ कि उपस्थित गर्नुभयो अरूको क्लोजिङ उहाँको मात्रै छ होइन। सबैले गर्नुपर्थ्यो क्लोजिङ, एक प्रकारको ऊ हुन्थ्यो होइन। र अर्को कुरा त्यहाँ पछिल्लो दिन सामाजिक विकास मन्त्रालयले त्यसको विरुद्धमा के निकालेको छ, प्रेस विज्ञप्ति निकालेको छ है। त्यसपछि पनि उहाँले एउटा लचकता अपनाउनु पर्थ्यो। त्यसपछि पनि अर्को पत्र आएछ, फेरि तत्कालै एउटा अर्को पत्र आएछ, तैपनि उहाँ जानु भएको छैन। अब त्यति हुँदा पनि प्रदेश अस्पतालको काम कारबाही अगाडि बढाउने कुरामा उहाँ कुनै चासो भएन। नभइसकेपछि प्रदेश अस्पतालको व्यवस्थापन समिति प्लस मन्त्रालय हेरेर त बस्दैन नि। त्यसपछि र अहिले तत्कालको समस्या के हो, हामीले मुख्य केन्द्रित हुनुपर्ने समस्या भनेको तत्कालको समस्या है। अब प्रदेश सरकारले अब यो अब किनभने ट्रमा सेन्टरको बारेमा तपाईँहरूले पटक पटक आएको, ट्रमा सेन्टर पनि गएको तपाईँलाई थाहै छ, अघिल्लो आर्थिक वर्षको 5 करोड फ्रिज भएको त्यो पनि थाहै छ। र यो आर्थिक वर्षको पनि 4 करोड कति 83 लाख, झन्डै 5 करोडको यो बजेट छ। यो बजेट पनि अब 8-10 दिनमा यदि कार्यान्वयन प्रक्रिया अगाडि नबढ्ने हो भने यो पनि फ्रिज हुने सम्भावना हुन्छ। र आगामी बजेटिङको प्रक्रियाको लागि पनि उहाँहरू आउनुभयो कि उहाँहरू किन आउनुभयो भने उहाँ एकजना मेसु हुनुहुन्छ, अर्को डक्टर हुनुहुन्छ, एकजना लेखा अधिकृत हुनुहुन्छ। उहाँहरूको उद्देश्य के हो त भनेपछि तपाईँहरू यहाँ यो गर्दै गर्नु होला होइन, के अरे त्यो कर्मचारी व्यवस्थापनको कुराहरू गर्दै गर्नु होला, आर्थिक व्यवस्थापनको कुराहरू गर्दै गर्नु होला। तर हाम्रो उद्देश्य के हो भने अहिले यो जो बजेट छ यो बजेटलाई कार्यान्वयन गर्नु पर्यो, नभए फ्रिज हुन्छ। भोलि बिहान कस्तो हुन्छ भने प्रदेश अस्पताल त बन्ला नै, तर त्यो अपाङ्ग जस्तो हुन्छ, बजेट बिना अपाङ्ग जस्तो हुन्छ। त्यहाँभित्रका सबै कुराहरू प्रक्रिया पुर्याउनलाई बजेट त आवश्यक हुन्छ। त्यसैले गर्दा हामी त्यति मात्र प्रक्रियालाई आएको हो, बजेटिङको प्रक्रिया र सेवा। जस्तो मेसु आउनु भएको छ, उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ कि, एमडी डक्टर हुनुहुन्छ, उहाँ एउटा सर्जन पनि हुनुहुन्छ। त्यसैले गर्दा उहाँ यति जिम्मेवार हुनुहुन्छ। मैले अस्ति उहाँसँग बस्दाखेरि कुरा, सर मेरो चाहिँ त्यहाँभित्रै छ भने मलाई त्यहाँभित्रै क्वार्टरको व्यवस्था गरिदिनु होला, भएन भने मलाई धेरै टाढा चाहिँ कोठा नखोजिदिनु होला, त्यहाँ वरिपरि नै खोज्नु होला। किन भनेपछि मैले राति पनि इमर्जेन्सी केसमा पनि त्यो काम गर्नुपर्ने हुनसक्छ, त्यस्तो शब्द बोल्नु भएको थियो। किनभने उहाँ सेवा दिनलाई आतुर हुनुहुन्छ है। अब तपाईँलाई म हिजोको कहानी भन्छु, जब उहाँहरू आउनुभयो होइन, 3जना डक्टर आउनुभयो, उहाँहरूलाई लिएर हामी के गर्यौँ भने मेसुजी आउनुभएको थिएन, मेसु अलिक पछाडि उहाँ आउनुभएको थियो, 2जना डक्टर हुनुहुन्थ्यो। उहाँहरूलाई हामी लिएर के गर्यौँ भने कार्यकक्षमा ल स्वागत गर्नुलाई जयेन्द्रजीलाई हामीले भनेर ल एउटा कोठामा उहाँहरूले अरू केही पनि गर्नु, एउटा प्रिन्टर चाहिन्छ अनि बाँकी त्यसबाट पत्राचार गर्नुहुन्छ र के के आगामी बजेटको लागि यो बजेटलाई कार्यान्वयन गर्नुलाई के के आवश्यक हुन्छ त्यति प्रक्रिया अगाडि बढाउनुको लागि उहाँ आउनुभएको हो होइन। त्यसको लागि एउटा कोठा व्यवस्थापन गरिदिनुहोस्। अनि त्यो उहाँहरू काम उहाँहरूले पनि त्यही भन्नुभयो, त्यसको लागि हामी गयौँ होइन। 8-10 जना हामीसँग अरू भनौँ न एउटा सहानुभूति राख्ने स्वागत गर्ने साथीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूलाई हामीले के भन्यौँ भने ल ठिक छ, तपाईँहरू आउनुभयो धन्यवाद, अब तपाईँहरू गइहाल्नुहोस्, किनभने उहाँहरूलाई हामीले काम गर्ने वातावरण दियौँ, हामी त्यसमा डिस्टर्ब नगरौँ भन्ने खालको कुरा भयो होइन। उहाँहरू बस्नुभयो। त्यसपछि उहाँले अब फोन गरेर हामी त्यो एउटा कामको प्रक्रियामै थियौँ, प्रिन्टर ल्याउने अनि राख्ने सबै कागजी प्रक्रियामा जानै लागेको बेला नगर प्रहरीलाई पठाइयो। नगर प्रहरीलाई तपाईँहरू यहाँ बस्नु पाउनुहुन्न, बाहिर जानुपर्छ भन्ने खालको ऊ आयो।
अनि उहाँहरू जानु मान्नु भएन, हामी त प्रदेश अस्पतालको कर्मचारी हो, हामीलाई राज्यले खटाएको, हामी थायी कर्मचारी प्रदेश अस्पतालको कर्मचारी हो। प्रदेश अस्पतालको कर्मचारीले कहाँ जाने हो भने प्रदेश अस्पतालै जाने हो, नगर अस्पताल भन्ने कागजमै छैन, नगर अस्पताल भन्ने शब्द नै छैन। त्यही नै नगर अस्पताल नै प्रदेश अस्पताल भइसक्यो हो भने हामी यो प्रदेश अस्पताल आउने हाम्रो अधिकार छ, हामी चाहिँ कतै जान्नौँ भन्नुभयो उहाँले। के भनिसकेपछि त्यसमा त्यति भनिसकेपछि उहाँ आउनुभयो। उहाँ आएर झोकिँदै अब नगर प्रहरीलाई भन्नुभयो, अब केही अब त्यस्तै खालका अरू पनि थिए होइन, उहाँहरूलाई निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्, हात तानेर बाहिर निकाल्नुहोस् भन्नुभयो। अनि उहाँहरू जान नमानिसकेपछि उहाँहरूलाई हात तानेर बाहिर पनि फाल्नु, गलत आउनुभयो उहाँले। त्यो कर्मचारीप्रति एकदमै ठुलो दुर्व्यवहार हो। एउटा स्वास्थ्य सम्बन्धी एउटा सेवा दिन्छु भने स्वच्छ भावले आएको एउटा कर्मचारीलाई आम नागरिकको सेवा सुविधाबाट वञ्चित गर्ने र उहाँ जबरजस्ती गलताइको एकदम ठुलो अपमान हो। यसमा धेरै हामीले पनि प्रेस विज्ञप्ति निकालेका छौँ, अरूहरूले पनि निकाल्नु भएको छ होइन। त्यसैले तपाईँहरूले पनि बोल्नुपर्छ यस्ता कुराहरूमा। त्यसैले गर्दा यो एकदमै आपत्तिजनक कुरा हो। यसमा यो आम नागरिकले चासो देखाउनु पर्ने कुरा हो। यो तत्कालै हामी यसको विरुद्धमा जान्छौँ। यदि उहाँले साँच्चै नै त्यस्तो प्रकारको कुरा गर्नु भएन भने हामी पनि छोड्नेवाला छैनौँ। यो अपमानको विरुद्धमा उहाँहरूसँग पनि तपाईँ सोध्न सक्नुहुन्छ, उहाँहरू पनि यसको बारेमा एकदम दुःख व्यक्त गरिराख्नु भएको छ, यस्तो नहुनु पर्थ्यो हामीलाई भन्नुभएको छ। र अर्को एउटा कुरा के गर्न चाहन्छु भने, ल मैले के भने उहाँले छलफल गर्ने अवसर दिनु भएन के। उहाँ भने ल ठिक छ मेयर हुनुहुन्छ, उहाँसँग छुट्टै क्षमता के छ र? ल ल भन्नु त, हामीसँग छलफलै बस्ने नबस्ने, हामीसँग कुरै नगर्ने उहाँ छुट्टै मान्छे हो र? ल हामी छुट्टै अपराधी भए पनि, ल हामी छुट्टै अपराधी गलतै नियतले गया भए पनि, ल तपाईँहरूको नियत के हो बस्नुहोस् न त, के हो भनेर छलफल गर्न सक्नु पर्थेन। छलफलै गर्न नचाहने, कस्तो भाषा हो त्यो बोल्ने, अनि त्यो तरिकाले बोल्ने, तँ त भनेर मेसुलाई तँ भनेर बोलाउनु भएको छ उहाँले। हामीसँग छन् भिडियोहरू सबै कुराहरू। अनि उहाँले त्यस्तो खालको भाषा प्रयोग गर्नुभएको छ कि मुख्यमन्त्रीले त्यस्तो खालको भाषा प्रयोग गर्नुभएको छ। उहाँले त्यस्ता कुराहरू गर्ने मेयर जस्तो मान्छे त गरी जिम्मेवार भाषाहरू प्रयोग गर्ने पटक पटक गर्नुभएको छ। यो टिकापुर जानुहोस् तपाईँ, यहाँ अस्पताल प्रदेश नभए पनि हुन्छ भन्ने जस्तो भाषा प्रयोग गर्नुभएको छ। नैतिकता भने त्यहाँनिर हुन्छ के। त्यसैले गर्दा उहाँले कम्तीमा हामीसँग छलफल गरिदिया भए पनि त हुन्थ्यो नि। जबरजस्ती उहाँले ल्याएर गलत ल्याएर बाहिर निकाल्नुभयो कि। हामी अब कस्तो खालको भनेपछि ठुलै अपराधी हो, हामी त्यहाँ गुन्डागिर्दी गरेर गया हो जस्तो लाग्छ। ल म के भन्ने थिएँ लास्टमा, तपाईँले हामीलाई पनि मान्नुहुन्न, ल यो समितिलाई पनि मान्नुहुन्न, ल त्यो व्यवस्थापनका कुरा छोड्नु, समितिलाई पनि मान्नुहुन्न भने त्यो प्रक्रिया चलिरहेको छ। तर डक्टरहरूलाई भित्र काम गर्ने वातावरण दिनुहोस् न, उहाँहरूले सेवा सुविधा दिने, जो उहाँहरूको सेवा दिने चाहना हो त्यसलाई पूर्ण गरिदिनुहोस् न। आम नागरिकले पाउने सेवा सुविधा बन्द नगर्नुहोस्, उहाँहरू आउनु भएको छ त्यही उद्देश्यले उहाँहरूलाई सेवा दिनु, हामीलाई नमान्नुहोस् ल त्यो ठिक छ। त्यो किनभने एउटा प्रक्रियामा होला, त्यो भोलि बिहान क्यान्सल भयो हामी पनि उला होला, हामीले नगर्नुहोस्, तर डक्टरहरूलाई त्यहाँभित्र बस्ने वातावरण दिनुहोस् मात्रै भनेको थियो हामीले। तर उहाँले त्यो गर्नु भएन कि। त्यसैले गर्दा यस्तो कुरामा हामीलाई साह्रै दुःख लागेको छ। यो कुराको हामी घोर भर्सना पनि गर्न चाहन्छौँ होइन। अब यहाँहरूले बाँकी अरू बाँकी कुराहरू यहाँहरू पनि लेख्नुहुनेछ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद। अब स्पेस अब दुईवटा मात्रै उपाय देखियो। एउटा उपाय भने सत्ता परिवर्तन हुनलाई पटक पटक आन्दोलनले सत्ता परिवर्तन हुन्छ कि त कानुनी रूपमा परिवर्तन हुनुपर्छ है, कि त आन्दोलन गर्नुपर्ने हुन्छ, कि त अब प्रदेश सरकारले भनौँ न पटक पटक पत्र पठाउँदाखेरि यो अपहेलना गरेको केसमा अब सिडिओ कार्यालय मार्फत सुरक्षाकर्मीहरू लगाएर त्यहाँभित्रको जो आय स्थिति छ त्यसलाई चाहिँ एउटा भनौँ न सुरक्षाकर्मी मार्फत त्यो पैसा क्यालकुलेसन गरेर प्रदेश सरकारले त्यसरी एक प्रकारले उ गर्न सक्छ, त्यसलाई चाहिँ आफ्नो जिम्मा लिनु हो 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 मुचुल्को त्यसरी चाहिँ एक प्रकारले आफ्नो नियन्त्रणमा लिएर अनि काम कारबाहीलाई अगाडि बढाउन सक्छ।
सुरक्षाकर्मी माध्यमबाट मुचुल्का
होइन, हामी यो स्तरको हीनतापनमा कसरी गयौँ भन्ने हो कि।
अध्यक्ष
अब यो कुरा त यहाँहरूले बुझिहाल्नुभयो त, कहाँनिर कमजोरी छ भन्ने कुरा त बुझिहाल्नु। मुख्यमन्त्रीको कहाँनिर कमजोरी छ ल भन्नुहोस् त। उहाँले पत्र पठाउनु भएको छ पटक पटक, उहाँ जानुभएको छैन यहाँबाट, कति पत्र आइसक्यो होला नि क्यालकुलेसन गर्नुहोस् न, तर उहाँ जानुभएकै छैन। अनि अहिले के भन्नुहुन्छ भने त्यो असमान कुराहरू खारेज हुनुपर्छ, म आउँछु भन्नुहुन्छ। त्यो अहिले भनेर हुन्छ र? यो भन्ने या त सोझै के हो त भनेपछि मलाई त ठिक मन लागेन यस्तो। यो राजनीतिक बेइमानी हो, अराजकता हो।
जस्तो ठ्याक्कै एकैछिन मैले यो हजुरकै क्वेसनमा जोडेर थोरै जिज्ञासा राखेँ होइन।
समिति विघटन गर्नुहुन्छ नि त।
अब यो लम्कीचुवामा प्रादेशिक अस्पताल बनाउनु भन्ने यहाँका सबै नागरिकको मान्यता, हाम्रो पनि मान्यता, सबैको मान्यता, प्रादेशिक अस्पताल आउनु पर्यो, आँगनमै सेवा पाउनुपर्छ भन्ने चाहिँ हो। तर यहाँनिर अलिकति छ नि यो दुई पक्ष नभए अहिलेसम्म निकास भइहाल्थ्यो होला। दुई पक्षका बिचमा विवाद चाहिँ वाद विवाद भयो होइन, त्यस कारण यी समस्याहरू आइरहेका छन्। अहिले एउटा पक्षले एउटा भनिरहेको छ, अर्को पक्षले अर्को भनिरहेको छ। मैले प्रश्न हुन्छ यहाँ दुईवटा पोइन्ट नोट गर्नु होला।
त्यो यहाँले बारम्बार पत्र पठायो लम्कीचुहा नगरपालिकालाई भन्नुभएको छ होइन। लम्कीचुहा नगरपालिकालाई पत्र पठाउँदा लम्कीचुहा नगरपालिका कार्यपालिका कार्यालयमा एउटा पत्र आएको छ होइन, र प्रमुख प्रशासनिक अधिकारीबाट अर्को पत्र आएको छ त्योभन्दा पहिलाको पत्रहरूमा। अनि मैले यहाँलाई ध्यान आकर्षण के गराउन चाहेँ भने अस्ति भर्खरै वैशाख 8 गते त्यही सामाजिक विकास मन्त्रालयबाट अर्को पत्र आएको छ, औषधिका लागि सम्झौता गर्न आउनु भनेर अर्को पत्र आएको छ। अनि त्यो पत्रमा प्रष्ट ढङ्गले के लेखेको छ भने लम्कीचुहा नगर अस्पतालको अस्पताल विकास समितिका अध्यक्षज्यू भनेर पत्र आएको छ। यहाँले जो सांसदलाई हेरि पनि सक्नु भएको छ। यो सामाजिक, मैले यहाँ नोट मात्रै गर्नु, यो सामाजिक विकास मन्त्रालयले लम्कीचुहा नगरपालिका बासिन्दालाई लडाउने किसिमको खेल मात्रै भयो कि होइन? एउटा पत्रमा चाहिँ मिल्दै नमिल्ने भन्ने, अर्कोमा त्यही मन्त्रालयले फेरि पत्रमा चाहिँ अस्पताल विकास समितिको अध्यक्ष भन्नु मिल्ने कहाँनिर भयो, त्यो प्रश्न पारिदिनु होला। अनि अर्को कुरा हामीले बुझ्न खोजेका नागरिकले तपाईँको अर्को कुरा के हो भने जोगबुढामा पनि अस्पताल सञ्चालन भयो, जोगबुढामा पहिला सम्झौता भएको छ अनि त्यसपछि गएर तपाईँको चाहिँ त्यहाँ चाहिँ समिति बनिएको छ। तर लम्कीचुहाको हकमा त्यो किन भएन? यहाँनिर पनि सामाजिक विकास मन्त्रालयले तपाईँलाई हामीले लडाउनु खोज्या हो कि हामी एकांश नागरिकलाई भिडाउनु खोज्या हो कि? यो समस्या दुईवटा भयो होइन। र अन्य कुराहरूमा तपाईँको चाहिँ जस्तो तपाईँले अघि भनिसक्नुभयो नि, मतलब डक्टरहरू आउनु भएको छ, सबै कुरा नागरिकले सुविधा पाउनु लागेको छ, तर यहाँ चाहिँ रोक्न खोजियो भन्ने क्वेसनहरू गर्नुभएको छ होइन। मलाई लाग्छ सुरुवात चाहिँ त्यहीँबाट द्वन्द्व सुरु भइसकेको छ। अब यो द्वन्द्वको रूपान्तरण गर्नका लागि, द्वन्द्वलाई निराकरण गर्नका लागि मुख्यमन्त्री कार्यालयले भूमिका खेल्नु पर्यो कि सामाजिक विकास मन्त्रालयले खेल्नु, यो कुरा एउटा अर्को बाटो भयो, दुईवटा क्वेसन भए। र अर्को अस्ति भर्खरै चाहिँ एउटा तपाईँको सामाजिक विकास मन्त्रालयको जुन आइरहेको छ सामाजिक सञ्जालमा न्युज च्यानलहरूमा, यो सामाजिक विकास मन्त्रालय जाने क्रममा हामी पनि लाइसेन्स नवीकरण गर्न गएको बेलामा त्यही हाम्रो भेट भएको थियो, हामी पनि त्यो कार्यक्रममा सहभागी भएको थियौँ होइन। त्यहाँ सहभागी हुने क्रममा त्यहाँ प्रष्ट त्यहाँ बोलेको अडियो भिडियो अहिले पनि सेभ छ। त्यहाँ चाहिँ सामाजिक विकास मन्त्रालयको राज्यमन्त्रीले के भन्नुभएको छ भने माथि उपस्थित गर्नुभएको छ र त्यहाँ चाहिँ प्रष्ट उहाँ त्यही कर्मचारीले हस्ताक्षर लेखेको छ, त्यहाँ माइन्ड त्यही कर्मचारीको हस्ताक्षरमा त्यो माइन्ड लेखिएको छ होइन। र तर पोलिटिङ गर्नुहोस् भन्दाखेरि नगर्दा पनि माथि हामी जनायौँ भन्नुभएको छ कि उहाँहरूले, तर भोलिपल्ट अर्को किसिमको विज्ञप्ति आएको छ। यहाँनिर मैले भन्नु खोजेको के भने तपाईँ हामी यहाँका नागरिकलाई लडाउने, मेयरलाई र मुख्यमन्त्रीलाई लडाइदिएर सामाजिक विकास मन्त्रालयले रमिता हेरिराखेको हो कि? यसलाई यी तिनवटा पोइन्टलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, त्यहाँ लडाउनु पर्ने केही बाध्यता कसैको केही पनि छैन के। स्वास्थ्य सेवा भनेको आम नागरिक हामीलाई पनि चाहिएको कुरा हो होइन। स्वास्थ्य भनेको त एकदम संवेदनशील विषयवस्तु हो। त्यसैले गर्दा त्यस्ता कुराहरूमा हामी लड्ने होइन नि त। ल कसैले लडाउनु खोज्यो भने हामी लड्ने होइन नि, कहाँनिर कसको सही छ त्यो विश्लेषण गरेर हामी अघि बढ्ने हो। लडाउनुमा कतै हामीले पो त्यसमा बढी उ गरिराखेका छौँ कि के अरे फोकसिङ गरिराखेका छौँ कि। तपाईँले दुईवटा क्वेसन सोध्नु भएको थियो, एउटा के सोध्नु भएको थियो भने नगर अस्पतालको अध्यक्षलाई के अरे त्यो सम्झौताको लागि आउनुहोस् भन्नुभएको थियो। सायद मलाई लाग्छ यो औषधि सम्बन्धी होला। औषधि सम्बन्धी जुन प्रकारको सम्झौता पहिला भएको सम्झौता हो कि नयाँ सम्झौता नहोला जहाँसम्म, पुरानो सम्झौता नगर यो अस्पतालको अध्यक्षसँग भएको सम्झौताको कारणले गर्दा उहाँलाई आउनुहोस् भनिएको होला है मेरो विचारमा।
वैशाख 8 गते।
होइन नै, चिठी त वैशाख 8 गते आयो, तर सम्झौता त्यो जो सम्झौता भएको थियो नि त्यो पुरानो सम्झौता जुनसँग भएको थियो नि औषधि खरिद गर्ने, त्यो सम्झौता पुरानो थियो हो। त्यो सम्झौतालाई के गर्ने भनेर त्यो त नगर अस्पतालको अध्यक्षले गरेको छ। अहिले पनि त एमओयु त कोसँग हुने हो त भनेपछि मेयरसँग हुने हो, अनि त्यसपछि गएर हाम्रो त्यहाँको त्यो अस्पताल कमिटीसँग नै हुने हो नि बुझबुझा त। त्यसैले गर्दा उहाँहरूसँग त्यो होला सायद, त्यो मेरो विचारमा। अनि जोगबुढाको बारेमा के हो त भने जोगबुढालाई पहिलो पत्रमै जोगबुढा, मैले अघि नै तपाईँलाई भनिहालेँ नि, जोगबुढा पहिलो पत्रमै सम्झौता गर्न गइसकेपछि हो एमओयुमा सबै कुरा आए होइन, कर्मचारी व्यवस्थापन, आर्थिक व्यवस्थापन अनि यो व्यवस्थापन समिति गठनका कुराहरू त्यहाँ आए के होइन। त्यो त मैले अघि नै भनिहालेँ तपाईँलाई, यहाँ तीन तीन पत्र पठाउँदाखेरि पनि उहाँ जानु भएन। तीन पत्रमा उहाँ गइदिएको भए हामी बन्ने थिएनौँ होला, कमिटी अर्को नै बन्ने थियो होला होइन, अर्को बन्ने थियो होला, अर्थात् त्यही नयाँ ढङ्गले अर्को नै समझदारी कारणले गर्दा अर्को कमिटी आउँथ्यो होला। यो त हामी तीन पत्र गएर नआइसकेपछि एक प्रकारले अलि हामी चैत्र 2 गते हाम्रो कमिटी, पुस 20 गते पहिलो पत्र गएको छ, त्यसपछि अरू पत्र गएका छन्, चैत्र 2 गते हाम्रो के भएको छ, नियुक्ति गएको छ। त्यो भनेर धेरै महिना भएन, पुस माघ फागुन चैत 4 महिनापछि भएन।
नगरपालिकाले के भन्यो भने सिधै सम्झौताका लागि बोलाइयो, छलफलको लागि किन बोलाइएन भनेको छ। पौष 20 गते भन्नुभएको थियो नि, सिधै सम्झौता गर्न आउनुहोस् भन्यो भनेको छ कि। अनि अर्को कुरा नगरपालिकाको अहिले भनाइ के छ भने हामीसँग सम्झौता नै भएको छैन, कसरी प्रदेशले कर्मचारी पठायो, अन्तिम सम्झौतामा हामीले हस्ताक्षर गरेपछि मात्रै होला नि त कर्मचारी पठाउने, किन पठायो भन्ने छ। दुईवटा प्रश्न जवाब दिनु।
अब कुरा के हुन्छ भने सिधै सम्झौता र छलफल भन्ने छुट्टै टपिक त राखिराख्न आवश्यक नहोला। छलफल छुट्टै सम्झौता छुट्टै भन्नु त त्यही छलफलै भएर के हुने हो त भने सम्झौता हुने हो, सम्झौताकै लागि के हुने हो त भनेपछि छलफल हुने हो। सम्झौता गर्न आउनुहोस् भने के हो त भने छलफल नगर्नुहोस् भने त होइन नि, आउनुहोस् बसौँ छलफल गरौँ अनि के गरौँ सम्झौता गरौँ, त्यति त हो त। छलफलको लागि आउनुहोस् भने त पहिलो पत्र दिने, सम्झौताको लागि आउनुहोस् भने दोस्रो पत्र, यो त काहीँ दुनियाँमा कतै हुँदैन।
अहिले उहाँहरूको भनाइ के छ भने अन्तिम सम्झौता नगरपालिकाले सिग्नेचर नगर्दा किन कर्मचारी पठाइराखे आयो निस्क्याउनलाई भनेर भनिरहेको छ नि।
हामी अरू पनि अब सुन्नुहोस्, अब त प्रदेश अस्पताल अगाडि बढिसक्यो नि, कानुनी रूपमा अगाडि बढिसक्यो, समिति बनिसक्यो र पटक पटक पत्रचार गर्दाखेरि उहाँ सम्झौता गर्न जानुभएको छैन। त्यसपछि उहाँले बहुलटक पनि के गर्नुभएको छ भनेपछि सर्वोच्च जानुभएको छ। अस्पताल जस्तो कुरामा जनताको डाइरेक्ट एउटा भनौँ न त्यस्तो संवेदनशील विषयवस्तुसँग जोडिएको कुरा सर्वोच्चमा जानुभएको छ है। सर्वोच्चमा गएर पनि सर्वोच्चले त्यो भनौँ न अन्तरिम आदेश नदिइसकेपछि तपाईँ काम गर्नुहोस् प्रदेशलाई भनिसकेको अवस्था हो कि। अनि प्रदेशले आफ्नो काम कारबाही अगाडि गर्नु पऱ्यो नि त। अनि प्रदेशले ल जस्तो उहाँ सर्वोच्चमा जानुभयो, सर्वोच्चले के भन्यो त? सर्वोच्चले के भन्यो भने अन्तरिम आदेश दिन नमिल्ने। यसको अर्थ के हो भने प्रदेश अस्पतालले आफ्ना काम कारबाहीहरू अगाडि बढाउने होइन। त्यो कारणले गर्दा प्रदेशले पनि हेरेर त बस्दैन नि त। सम्झौता गर्न नगएपछि प्रदेश सरकारले आफ्ना काम कारबाहीहरू अगाडि बढाउने कुरामा त हेरेर बस्दैन नि।
अस्पताललाई नगरपालिकाले सम्पत्ति बुझाएर तपाईँहरू कसरी बुझ्नुहुन्छ? अब
त्यो त मैले अघि नै भनिसकेँ, दुईवटा प्रक्रिया छन्, मैले अघि नै भनिसकेँ हो त।
सम्पत्तिमा त समस्या होला नि। अब
सुरक्षाकर्मी मार्फत एउटा प्रकारको त्यो गरेर मुचुल्का उठाएर हुन्छ, कसरी हुन्छ होइन, त्यो प्रकारले अब त्यो कानुनी पाटो त्यो रहेछ, हामीले पनि बुझेका थियौँ होइन, त्यो खालको हुनसक्छ।
हेर्नु।
सिडिओ कार्यालय मार्फत प्रशासनबाट जो भित्र बुझ पदार्थको ल तपाईँले भन्नुभएको क्वेसनमा मैले एउटा सानो कुरा राखेँ है।
नदौरिनुहोस्, धेरै कुरा आइसकेको छ।
प्रदेशले किन कर्मचारी पठायो भन्ने कुरामा स्पष्ट के छ भनेपछि अन्तिम आदेश जब स्टेट चाहिँ आदेश अदालतले जुन काम गरेर अगाडि बढा काम गर्नु प्रदेशलाई अधिकार दियो, त्यसरी प्रदेश अस्पतालको कर्मचारी अनि यहाँ प्रदेशले खटाएको कुरा छ, त्यो एउटा कुरा। अरू कुरा तपाईँ भन्नुहुन्छ एमयु भन्ने कुरा भनेपछि पटक पटक पत्र गयो, ठिक छ, उहाँ गइदिएको भए समाधानको बाटो हुन्थ्यो, आर्थिक दायित्व, कर्मचारी व्यवस्थाको कुराहरू अन्य कुराहरू हुन्थ्यो होला। अब के छ भने ढिलाइ सुस्ती गर्दै गर्दा त्यहाँ नजाँदा गर्दा प्रदेशले के गरे एक किसिमले है तपाईँलाई कार्य समिति गठन गर्यो। सामाजिक विकास मन्त्रालयले ल 5 जनाको हाम्रो कार्य समिति गठन भइसकेपछि अनि हाम्रो एउटा के गुनासो छ भनेपछि हामी यो कार्य समिति मान्दैनौँ भन्ने कुरा छ। ल ठिक छ, मान्नु भएन, कानुनी हिसाबमा हामी अयोग्य छौँ, कानुनी हिसाबमा हामी विपरीत हामी त्यो कार्य समिति हुन छैनौँ भनेपछि यहाँको कार्यकारी प्रमुख र मेयर साहब गएर सामाजिक मन्त्रालयको सचिव अनि त्यहाँको राज्य मन्त्री, त्यहाँको अनि सामाजिक विकास मन्त्रीसँग बसेर छलफल गर्न जानुहोस् भन्ने हामीले भनेका थियौँ। अनि उहाँ के भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ तपाईँले भने जति बेला भने त्यति जाने, हाम्रो पनि एउटा कुरो अस्तित्व कुरा छ भन्ने। अब यहाँ पब्लिकसँग जोडिएको कुरा हो, स्वास्थ्य जस्तो कुरामा हामीले तपाईँ पत्रकार जो हुनुहुन्छ, हामी सबै तपाईँ जस्तो मान्छे अब आम नागरिकको कुराहरू होला, सेवा सुविधाको कुराहरू होलान्, त्यहाँको विकासका कुराहरू होलान्, त्यहाँको त समग्रमा त हाम्रो मेयर साहबले पनि त्यसको श्रेय लिनु ठाउँ कुरा हो। यसमा यो के भनेपछि राजनीतिक दलका मान्छेहरूले पनि केही तत्त्वले पनि एउटा अवरोध गरेको कुरा छ होइन। हामी एकअर्कामा हामी सत्यता छैनौँ, हामी पनि केही समय चुकेका छौँ। त्यही भएर हामी सबै एउटा तपाईँ हाम्रो मिलेर यो के हो, हामी के अरे हामीले के भन्नु खोजेको भने चाहिँ जस्तै हामीले भोलिको कुराहरूमा हामीले पत्र पठाएका छौँ अनि सामाजिक मन्त्रालयलाई त्यहाँको सचिव, त्यहाँको मन्त्री, राज्य मन्त्री यहाँ आएर यहाँको प्रमुखलाई बोलाएर त्यसपछि खुल्ला मञ्चमा यो कसको कमजोरी हो त भनेर हामीले अनि त्यहीमा विषय कुरा उठाएर ल छर्लङ्गै हामीबाट प्रदेशबाट कुनै कमजोरी भएको छैन भनेपछि त्यो सच्याउनु पर्यो, नगरपालिकाबाट कुनै कमजोरी भएको छैन नगरपालिकाले पनि त्यो कुरा उनले पनि बुझेर अगाडि लैजानुपर्छ भन्ने हाम्रो भनाइ हो खास गरी।
उहाँको भनाइ के छ?
होइन, म अहिले भर्खरै प्रदेश सरकारले सदस्यमा नियुक्ति गरेको छ अहिले प्रादेशिक अस्पतालको। अब तपाईँहरूको म अलि ढिलो पनि आएँ, तपाईँहरूको कुराहरू सोधिरहेको थिएँ। यहाँ एन्सर दिने भन्दा पनि क्वेसन नै एन्सर आइसकेको थियो कि उहाँले क्वेसन यति लामो भइरहेको थियो कि एन्सर पनि मान्छेले क्वेसन गरेपछि टक्क त्यो पोइन्टको त्यो दिने हो नि त एन्सर, उहाँले सबै भन्दाखेरि त्यो मान्छे कन्फ्युजन जस्तो भइसकेको थियो होइन। रेडी सरले सोधेको क्वेसनमा है, सरी टु से, तर त्यो चाहिँ तपाईँले एकदम धेरै लम्ब्याएर भने भएर उहाँ नै कन्फ्युजन भइराख्नु भएको थियो कि मेन कुराहरू। ल प्रादेशिक अस्पतालको लागि प्रदेशबाट होइन नियुक्ति गरेका सदस्यहरू पनि मान्य छैनन्, एकदम हो नि होइन, राइट है।
प्रदेश सरकारले नगरपालिकालाई समन्वय नगरेर पनि यो काम कारबाही अनि कर्मचारीहरू खटाउनु गलत रे, एक किसिमले के गलत मान्दियौँ अहिले होइन हामी। एउटा कुरा त्यो ठिकै छुट्टै पाटो भयो। र यो तत्काल हिजो त्यो रवैया तपाईँले कस्तो तरिकाले हेर्नुभयो त? एउटा हामीले त जनप्रतिनिधि भनेर जनताले चुनेर जनप्रतिनिधि हुनुभएको हो नि त। एउटा मुख्यमन्त्री आइरहेछ। सुरुमा के हो भने जनप्रतिनिधि भइसक्यो भने लम्कीचुवाको जनप्रतिनिधि जनताले चुनेको लम्कीचुवाको मेयर हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व नै हुनुहुन्छ है। किनभने उहाँ यत्तिकै सर्टिफाई भएर माथि जानु भएन, कसैको नियुक्ति भएर पनि जानु भएन, हामीले रेस्पेक्ट गर्नुपर्छ। तर उहाँले गरेको गतिविधिलाई चाहिँ विरोध गर्नुपर्छ, किनभने तपाईँहरू पनि पत्रकार आदरणीय चौथो अङ्ग हुनुहुन्छ होइन, देशको चौथो अङ्ग हुनुहुन्छ। तपाईँहरूले के भन्नु जरुरी छ भने कस्तो भने पछाडि उहाँ जनप्रतिनिधि हो, उहाँ हामी मान्दैनौँ भन्ने मिल्दै मिल्दैन, किनभने मान्न मिल्दैन, के अरे मान्दैनौँ भन्न मिल्दैन। तर चाहिँ उहाँले हिजो नै प्रादेशिक अस्पताल के अरे प्रादेशिक अस्पतालको लागि खटाएको कर्मचारीमाथि गरिएको, अब कानले सुन्यो सुन्यो, तपाईँहरूले सुन्नु भएन, हामीले प्रत्यक्ष देखाएको छौँ नि होइन। कसरी आँखा फुटालौँ हामी, देखेको कुराहरू भन्न नपाउने? 40-50 जना केटाहरूलाई फोन एक एक प्रमाणै चाहिन्छ भने अब त सबै प्रमाण चाहिने भएर प्रब्लम क्रिएट भइरहेछ के। प्रमाण चाहिन्छ, रेकर्ड गरौँ भने त्यो मोबाइलले तेरो टाउको फुटालिदिन्छु भन्ने पनि हुन्छ होइन। रेकर्ड तपाईँहरू के भन्नुहुन्छ, भिडियो गर्नु भन्नुहुन्छ। जनप्रतिनिधि भइसक्यो भने राम्रो कुराहरू उहाँले भनिराख्नु भएको छ भने भिडियो बनाउँदाखेरि त उहाँको हाइलाइटमा आउने हो नि त, उहाँ हाइटमा आउनु होइन। राम्रो कुरा गरिराख्नु हामी पनि सपोर्ट गर्नुपर्छ कि, हामी पब्लिक हो, हामीले नै जिताएको जनप्रतिनिधि हो। तर उहाँले रेकर्ड गर्दाखेरि पनि तपाईँको त्यही मोबाइलले टाउको फुटालिदिन्छु भन्ने होइन, लुकेर रेकर्ड गर्यो भनेपछि चाहिँ के अरे लुकेर अब रेकर्ड कसैले गर्यो, लुकेर रेकर्ड गर्ने भन्ने, यो कस्तो डनपारा, यो कस्तो आतङ्ककारी जस्तो कि यो तानाशाही प्रवृत्ति, यो अहङ्कारले कहिले पनि जनप्रतिनिधि हुन सकिँदैन। जनप्रतिनिधि भनेको सेवा गर्न आउनु भएको हो, सेवा गर्नुपर्छ, सेवक भएर बस्नुपर्छ, डनपारा देखाउनु हुँदैन। म पनि भोलिका दिनमा मैले मेरो पनि कुराहरू इस्यु तपाईँहरूले सोध्नु होला अहिले यो कुराहरू पनि होइन, त्यसमा नजाऊँ मैले। तर अहिलेको के छ भने हिजोको गतिविधि तपाईँले कस्तो तरिकाले, तपाईँ पनि पत्रकार, रेड स्टारको सरले एकदमै क्वेसन सोध्नु, म त्यो पनि हजुरले कतिको हेर्नु भएको छ? हिजो आजकै माहौल बुझौँ न, एक महिना अगाडि नजाऊँ, हिजोकै बुझौँ न त, हिजो कस्तो के तरिकाले हेर्नु भएको छ? सरी, म तपाईँलाई पनि क्वेसन सोधेँ के, तपाईँहरूले पनि भनिदिनु पर्यो के हिजोको तरिका तपाईँले कस्तो लाग्नुभयो? त म भनेको छ, एउटा उहाँ समाजसेवी हुनुहुन्छ, उहाँ कोही नभए पनि ल कुराहरू व्याख्या गरिरहनु पर्दैन, मिडियामा छर्लङ्ग छ, कसैले 20 गते आयो 15 गते आयो भनिरहनु पर्दै पर्दैन नि। अब त सबै जनताले सानो बच्चाले पनि बुझ्ने बेला भइसकेको छ होइन। तर हिजोको रवैया तपाईँले देख्नु भएको छ, हिजोको होइन त्यो त म भन्ने गाली बेइज्जती गर्ने तरिका होइन, एउटा प्रादेशिक अस्पतालमा खटाएका कर्मचारीलाई गरिने व्यवहार के भन्नु भएको छ? सबै प्रुफ राख्न त हामी पनि सकेका छौँ नि त, उहाँलाई त प्रुफ चाहिने भएर प्रुफ राख्नुपर्ने अवस्था भयो क्या। लुकेर रेकर्ड गरेको किन भने पछाडि उहाँलाई प्रुफ चाहिन्छ, राख्नु त पर्यो होइन। उहाँ त खाते पाते भनिहाल्नुहुन्छ, मै आफै पीडित छु, म अहिले रेकर्ड तपाईँहरूलाई सुनाइदिन्छु। व्यक्तिगत तरिकामा फोनमा भनेका कुराहरू नजाऊँ हामी, त्यतिसम्म तल्लो स्तरमा नजाऊँ, किनभने उहाँले गर्नुभएको कुरा कति सहने के। म आफै पनि पीडित छु के, म आफै पनि एक वर्ष अगाडि एउटा रेपुटेड अस्पतालमा काम गरेको कर्मचारी हो म पनि। यसरी हल्लिँदै आएर हजुर तपाईँ जागिर लगाइदिनु भनेर त्यसरी ब्याकबाइट गरेर के अरे गरेर हजुर तपाईँ भनेर म आएको होइन नि त। तपाईँले त्यो कुरा पनि बुझिदिनु होला, किनभने यो धेरै कुरा मेरो आफ्नो व्यक्तिगत कुरा म यो प्रादेशिक अस्पतालको सदस्यमा जोड्न चाहँदै चाहँदैन होइन। तर यो के भने बारम्बार अहिले पनि मिडियामा चिया पसलमा सबै कुराहरू सुनाउनुहुन्छ नि त, तपाईँको कारणले हो भनेर भन्नुहुन्छ। यो के कारणले हो त? यो म रेपुटेड अस्पतालमा 4 वर्ष काम गरेको ग्रान्डी अस्पतालको अपरेसन थिएटरमा नपत्याए मैले ठगेको छु केही छु भने यथेष्ट प्रमाण छ कि म सर्टिफाई नभएर जागिर गर्न लागेको हो कि मसँग बिना लाइसेन्स म जागिर गरे हो कि होइन। म लाइसेन्स भएर जागिर गरेको मान्छेले 4 वर्ष त्यहाँ जागिर गरेको छु, त्यसपछि 2 वर्ष लालरत्न अस्पतालमा इन्चार्जसिप गरेको छु होइन। त्यस पछाडि उहाँले नै तपाईँ जस्तो मान्छे चाहिन्छ हाम्रो अस्पतालमा भनेर उहाँले नै आफै भनेर होइन, उहाँले 1-2 वर्ष पछाडि मैले के भने उहाँ त नियोजित तरिकाले, अहिले मलाई लाग्छ कि नियोजित तरिकाले मलाई चाहिँ ब्याक गराउन चाहनु भएको रहेछ जस्तो लाग्छ। किनभने पहिला चाहिँ तपाईँ जस्तो मान्छे चाहिन्छ भन्ने, त्यस पछाडि चाहिँ उहाँले अब मुख्यमन्त्रीको बारेमा, म मुख्यमन्त्रीलाई एउटा कुरा चिन्दै चिन्थेन ल, म त लम्कीचुवाको मेयर साहबलाई चिन्थेँ है सुरुमा फर्स्ट अफ अल, किनभने हाम्रो यो जेसिसको छ नि सबैलाई थाहा छ, त्यो जेसिसमा जोडिनु भएको उहाँ संस्थापक अध्यक्ष भएको हुनाले म त्यो पछाडि उहाँसँग कनेक्ट भएको, उहाँसँग जोडिएको। तर अहिले यहाँ के भयो भने पछाडि मलाई त्यो कुरा त्यहाँ इन्चार्जसिप भएँ, त्यस पछाडि त्यहाँ जागिर लागेँ। जेनजी आन्दोलन त अब सबैलाई थाहा छ नि होइन, म गएको हो नि, रेड स्टारको सरले नै अब उहाँलाई नै नाम
हजुरको विषय नपुर्याइदिन्छु म, तर यो प्रादेशिक कुरा जोड्नु
प्रादेशिक अस्पताल त्यहीसँग जोडिएको भएर मैले भन्नु पर्यो क्या थोरै के भएर त्यो भएर। अनि मलाई बिना काममा उहाँले कारबाहीको ट्याग टाँसेर मलाई सामान्य प्रादेशिकको सदस्यमा नियुक्ति नहुन सक्ने हो। 8-10 वर्ष रेपुटेड अस्पतालमा काम गरेर जिम्मेवार पद वहन गरिसकेको मान्छेलाई अहिले सामान्य सदस्यमा नियुक्ति छैन, असक्षम भनेर राष्ट्रिय टेलिभिजनमा पनि मेरो व्यक्तिगत बेइज्जत गर्यो भने मैले बोल्ने कि नबोल्ने होइन?
मतलब हजुरको बुझाइ भनेको यो समस्या हजुरको कारणले आयो भन्ने हो।
उहाँहरू सबैले मलाई भन्नुहुन्छ नि, सोध्नुहुन्छ, त्यो कुरा पनि प्लस गर्नुहुन्छ कि उहाँले बोलेको अडियो रेकर्ड पनि छ कि, बिना तथ्य त बोलिँदैन, किनभने उहाँलाई प्रमाण चाहिन्छ। फेरि यो हिजो पनि त्यो कुराहरू प्रमाण नभए भए त यो यत्तिकै त हुन्थ्यो नि होइन? त्यही भएर त्यो प्रमाण भएर बल्ल भयो नि त। अब त उहाँले कतिसम्म गर्नु, बिचमा फेरि मिल्ने कुरा गर्नुहुन्छ। यदि कारवाही गरेको कर्मचारी सदस्यमा नियुक्ति गर्न असक्षम छ भने उहाँ मसँग मिल्न किन आवश्यक छ भने? आवश्यक छ मिल्न? उहाँसँग मिल्यो भने सक्षम हुने, उहाँसँग नमिल्यो भने असक्षम हुने। यो भनेको यो व्यक्तिगतलाई आफूभन्दा अगाडि कोही महिलाहरू जनप्रतिनिधिहरू होस्, सामान्य म नागरिकको हैसियतले भन्छु, आफूभन्दा अगाडि कोही नबढोस् है, म मात्र बढ्नुपर्छ, म नै हो सबैभन्दा भन्ने यो अहमता उहाँले नहटाउनु भयो भने भोलि म जस्ता मान्छेहरू अरू पनि पीडा भएर आउन सक्छन् है। म यति बोल्ने, म पनि आफ्नो ठाउँमा जान्थेँ होला, तर योभन्दा अगाडि धेरै पीडा भएको मान्छे धेरै पनि मसँग सम्पर्कमा हुनुहुन्छ। आइन्दादेखि म त भए होइन, म जस्तै पीडामा अरू नपरोस् भनेर मात्र हो।
अब के छ सुझाव?
किनभने अब के छ सुझाव भने पछाडि उहाँ चाहिँ आदरणीय व्यक्तित्व नै हो, म उहाँको पदलाई रेस्पेक्ट पनि गर्छु, किनभने जनप्रतिनिधि हो, जनताले चुनेर गएको हो, कसैले केही गरेर गएको पनि होइन, होइन, म रेस्पेक्ट गर्छु। तर उहाँले पदको हैसियतको जिम्मेवार वहन गर्न सक्नु भएन भने अझै पनि खबरदारी गरिन्छ र गलतलाई उहाँको डर त्रास खातेपाते यो शब्दले पछाडि सर्ने कुरा बिल्कुल 0% पनि हुँदैन। जब होइन गलत गरेको छ भने हामी खुट्टा ढोक्न पनि रेडी छौँ, किनभने हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, तर गलत गरेको छ भने त्यो कसैले पनि मान्ने हुनेवाला छैन। हस् त सम्पूर्णमा नमस्कार, अब यति हो, धन्यवाद।
धन्यवाद।
है। सबभन्दा पहिला त तपाईँहरू यहाँ आइदिनु भयो, प्रेसमा सहभागी भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हिजो पनि तपाईँहरू यसरी नै आइदिएको भए अझ राम्रो हुन्थ्यो, मलाई दुःख पनि लाग्ने थिएन। मैले कतिपय साथीहरूलाई फोन पनि गरेको थिएँ। अब ठिक छ, जे जति कारणले तपाईँहरू उपस्थित हुन सक्नु भएन त्यो अलग कुरा रहला। सबैभन्दा पहिला हामी के बुझ्यौँ भने जस्तै हजुरहरूले सोधेको क्वेसनहरू छ नि, प्रदेश सरकारको गलत हो कि नगरपालिकाको गलत हो। अब यसमा न म प्रदेश सरकारको मान्छे हो, न नगरपालिकाको मान्छे, न म व्यवस्थापन समितिको मान्छे। म यति कुरा के भन्न चाहन्छु भने मैले बुझेको, न म कुनै कानुनको विज्ञ पनि होइन है। फेरि मैले बुझेको कुरा के हो भने एकजनाले चाहिँ यो हस्पिटल चाहिँदैन भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्ने, अर्कोजनाले चाहिँ हस्पिटल चाहिन्छ भन्ने, अनि गल्ती कसको भने त तपाईँहरू छर्लङ्ग बुझ्यो नि, त्यहाँ मुख्यमन्त्रीको गल्ती हो कि मेयरको गल्ती हो भनेर दुनियाँदारी त्यहाँ कुरा मिलाउने घुमाउने कुरा त छैन नि, छर्लङ्ग भयो। जसले हाम्रो हस्पिटल चाहिँदैन भनेर सर्वोच्चमा मुद्दा हालिसकेपछि त गल्ती त उहाँकै हो। अर्को हिजोको सन्दर्भमा के हो भने यदि म त्यो समयमा पुगेर तलबाट डिएसपी साहबलाई लिएर माथि नगइदिएको भए उहाँहरूलाई गलत त्याएर अहिलेसम्म उहाँहरू धनगढी हुनुहुन्थ्यो, यहाँ पनि हुनुहुन्थेन। हाम्रो जो प्रादेशिक अस्पतालका कर्मचारी आउनुभएको थियो, त्यो गरिसकेपछि डिएसपी साहबलाई मैले लिएर गइसकेपछि उहाँ फेरि मेरो टाउकोमा खनिनु भयो। मेरो टाउकोमा खनिन के जरुरत थियो? थिएन। म अचानक पुगेँ त्यहाँ।
तपाईँलाई के भन्नुभयो?
मलाई त उहाँले त म 7 करोड रुपियाँ तैँले तिर्नुपर्छ देखि लिएर दारू पिएर आयो भन्ने किसिमको अडियो पनि सुने मैले, जो कि म चिया पनि पिउँदैन, सबैलाई सोधे पनि हुन्छ छर्लङ्ग कुरा। अब उहाँले के पिएर आउनुभयो, के खाएर आउनुभयो हामीलाई थाहा छैन। उहाँको ड्रेस पनि तपाईँहरूले देख्नुभयो होला हिजोको गतिविधि। फेरि उहाँले धम्काउँदैमा डर्ने पनि होइनौँ हामी। मैले त पहिला 3 दिन चाहिँ आन्दोलन पनि गरेको त हजुरहरूलाई थाहा छ, सम्पूर्ण साथीहरूले साथ दिनुभएको थियो होइन। पछि अझ हाम्रो मेसु साहब आइसकेपछि, डाक्टर साहब आइसकेपछि उहाँहरू 3जनालाई, हामी त्यहीँ थियौँ हस्पिटल गेटको यतातिर, अनि उहाँलाई 3जना मात्रै आउनुहोस् भनेर उहाँहरूलाई नगरपालिकामा लिएर धम्काउनु भएको रहेछ। उहाँहरूलाई धम्काउनु भएको रहेछ, तपाईँहरू जानुहोस्, जबसम्म म अध्यक्ष बन्दैन तबसम्म तपाईँहरूलाई काम गर्न दिँदैन भन्ने, तपाईँ जस्ता मान्छे त मसँग कति छन् कति छन् सल्लाहकार भन्ने कुरा पनि राख्नु भएको रहेछ मेसुलाई। अब त्यो किसिमको ल ठिक छ, हामीले एउटा पदको मर्यादा गरौँला, तर व्यक्ति भनेपछि अलिक सहनशील त हुनु पर्यो, त्यो पदमा पुगेको मान्छेले बोल्ने भाषा हुनु पर्यो। हामीले त उहाँलाई तँ पनि भनेका छैनौँ त, त्यो किसिमको व्यवहार चाहिँ हुनु हुँदैन।
यदि यस्तै किसिमको रवैया देखियो भने हामी भोलिबाट अलि अलग तरिकाले जान्छौँ। जो तपाईँहरू भोलिबाट अब के हुने हो हामी सल्लाह गर्दैछौँ।
आन्दोलन कडा हुन्छ, अब
आन्दोलन कडा हुन्छ। यदि या त प्रदेशले यसलाई आफ्नो माथामा लिनु पर्यो हत्तपत्तै, अनि प्रदेशले पनि हात निकालिदिने अनि नगरपालिकाले पनि हात निकालिदिने। उहाँले त के भन्नुभयो भने मलाई स्वास्थ्य चौकी भए पुग्छ, स्वास्थ्य चौकी भए पुग्छ, यो हस्पिटल मलाई चाहिएन, तपाईँहरू जानुहोस्, टिकापुर जानुहोस्, धनगढी जानुहोस्, जहाँ पनि जानुहोस् भन्नुभएको छ। के हामीले यही दिन देख्नलाई उहाँलाई मेयर बनाएको हो या यो हस्पिटल यहाँ आएको हो? यदि हाम्रो क्षेत्रमा हाम्रो क्षेत्रका मुख्यमन्त्री नभइदिएको भए यो रवैया कसैले सुन्थ्यो? अर्को क्षेत्रमा मुख्यमन्त्री भएको भए यो हस्पिटल लगभग हाम्रो कञ्चनपुरमा जान्थ्यो कि हाम्रो दार्चुलामा जान्थ्यो कि दुई तिनवटा ठाउँ अरू पनि छन् नि त सङ्घीय सरकारले उ गरेको। त्यो किसिमको रवैया छ। त्यसलाई हामीले अब कसरी लिने? हजुरहरूले पनि सहयोग गर्नु पर्यो, जनताले पनि सहयोग गर्नु पर्यो। हामी अगुवा गरेर काम गर्न तयार छौँ। यति भने धन्यवाद।
धन्यवाद।